नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र तपाईले हाम्रो च्यानल यहाँ नेपाली तालिम देख्न सक्नुहुन्छ, जसलाई सब्स्क्राइब गर्नुहोला। यहाँ सब्स्क्राइब अप्सनमा गएर यहाँ पनि सब्स्क्राइब अप्सन छ, यहाँ गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले दिँदै आएका निरन्तर तालिमहरू आफ्नो इमेल एड्रेससम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। हामीले युट्युबबाट कसरी पैसा कमाउने भन्ने विभिन्न 12-13 श्रृङ्खलाहरू तपाईहरु सामु ल्याइसकेको छु, जसमा चाहिँ युट्युब च्यानल खोल्नेदेखि लिएर भिडियो कसरी अपलोड गर्ने, र्याङ्किङ कसरी गर्ने, त्यस्तै युट्युबलाई कसरी मोनिटाइज गर्ने र एडसेन्समा कसरी लिङ्क गर्ने, गुगल एडसेन्समा कसरी लिङ्क गर्ने, गुगल एडसेन्सको खाता कसरी खोल्ने र साथसाथै गुगल एडसेन्समा कसरी हाम्रो पेमेन्ट रिलिज हुन्छ, कसरी पेमेन्ट सेटिङ गर्छौँ, यो मेथडहरू पनि, पेमेन्ट सेटिङको मेथडहरू पनि हामीले सिकाइसकेका छौँ। अब आजको विषयवस्तु छ, हामीले सुन्ने गरेका छौँ पिन भेरिफिकेसन। पिन भेरिफिकेसन भन्न मैले केही अगाडिको श्रृङ्खलाहरूमा पनि भनेको छु र पिन भेरिफिकेसन भनेको पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेको PIN, पिनको अर्थ चाहिँ पर्सनल आइडेन्टिफिकेसन नम्बर हो, जुन चाहिँ तपाईँको एड्रेस जुन गुगल एडसेन्स अप्लाई गर्दाखेरि दिनुभएको एड्रेसलाई भेरिफाई गर्नको लागि, पिन एड्रेस भेरिफिकेसनको लागि पर्सनल आइडेन्टिफिकेसन नम्बर एउटा हुलाक मार्फत तपाईँले जुन गुगल एडसेन्स अप्लाई गर्दाखेरि जुन एड्रेस पठाउनु भएको छ सोही एड्रेस भेरिफाई गर्नको लागि गुगल एडसेन्सले तपाईँलाई एउटा लेटर पठाएको हुन्छ, जुन तपाईँले जुन हुलाकको कार्यालय, नेपालभरिको जुन हुलाकको कार्यालय कोड राख्नुभएको छ त्यही कोडमा तपाईँले हुलाकबाट गुगल एडसेन्सको एउटा चिठी प्राप्त गर्न सक्नुहुन्छ। त्यो चिठीमा भएको पिन हालेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। म त्यसको प्रोसेस आज देखाउँदैछु। मैले भने हुलाक कार्यालय भन्दा हामीले गुगल एडसेन्स अकाउन्ट बनाउँदाखेरि यहाँ चाहिँ हामीले हालेका थियौँ nepalpost.gov.np मा गएर मैले सिकाएको थिएँ कसरी हामीले चाहिँ पोस्टल कोड राख्छौँ भनेर सिकाएको थिएँ। पोस्टल कोड चाहिँ हाम्रो यहाँ गइसकेपछि इन्टरनेट ब्राउजरमा गएर तपाईँले nepalpost.gov.np मा जानु भइसकेपछि हामीले पोस्टल कोड खोज्छौँ। पोस्टल कोड चाहिँ देशका विभिन्न हुलाक कार्यालयहरूको छुट्टा छुट्टै कोड छ। काठमाडौँको धेरै ब्रान्चहरू छन्, त्यहाँ पनि छुट्टा छुट्टै कोड छ। तपाईँले 75 जिल्लाको छुट्टा छुट्टै कोड छ, जस्तो हामीले यो कोडहरू राख्नुपर्ने हुन्छ। तपाईँ बाजुरामा हुनुहुन्छ, बाजुराको नि टेलेमा हुनुहुन्छ भने यहाँ 10608 यो कोड राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ बागमतीमा हुनुहुन्छ होइन, बैतडीमा हुनुहुन्छ, केशरपुरमा हुनुहुन्छ भने 10210। यसरी तपाईँ जुन ठाउँको हुनुहुन्छ, बिलोङ्स गर्नुहुन्छ, त्यही ठाउँको पोस्टल कोड राख्नुपर्ने हुन्छ। काठमाडौँमा छ भने यहाँ पनि काठमाडौँको पनि छ होइन, तपाईँ जुन जिल्लाको हो त्यो जिल्लाको पोस्टल कोडहरू यहाँबाट तपाईँले छानेर राख्नुपर्ने हुन्छ। या तपाईँले जुन ठाउँमा लिन चाहनुहुन्छ आफ्नो गुगल एडसेन्स अप्लाई गर्दाखेरि आफ्नो नागरिकतामा जे नाम छ र जे एड्रेस छ, एड्रेस भनेको तपाईँको पर्मानेन्ट एड्रेस जुन छ त्यही राख्नुहोला। र पोस्टल कोडको लागि चाहिँ तपाईँले जहाँबाट लिन चाहनुहुन्छ, तपाईँले त्यो लेटर जहाँबाट, त्यो चिठी जहाँबाट प्राप्त गर्न चाहनुहुन्छ त्यहीँको पोस्टल कोड राख्दा पनि हुन्छ र त्यहीँ तपाईँले चिठी प्राप्त गर्न सक्नुहुन्छ। अब कतिखेर प्राप्त हुन्छ त भने तपाईँले गुगल एडसेन्समा जम्मा भएको रकम $10 भइसकेपछि बल्ल तपाईँको कोड, तपाईँको पिन जेनेरेट हुन्छ र त्यो पिनलाई तपाईँले दिनुभएको एड्रेससम्म पठाइदिने गर्दछ। र यो भेरिफाई कसरी गर्छौँ अब हामी सिक्नेछौँ। यहाँ जान्छु म गुगल एडसेन्स अकाउन्ट खोल्नको लागि तपाईँले google.com/adsense यसरी एडसेन्स स्ल्यास एडसेन्स गर्नुपर्ने हुन्छ। एडसेन्स गरेपछि यो पेज खुल्नेछ। यो पेजमा चाहिँ यता छेउमा राइट ह्यान्ड साइडमा चाहिँ टपमा यहाँ देख्न सक्नुहुन्छ साइन इन अप्सन देख्न सक्नुहुन्छ। साइन इन अप्सनमा तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर साइन इन गर्छु।
मैले चाहिँ अलरेडी भेरिफाई गरिसकेको हुनाले तपाईहरूलाई यो भिडियो ल्याउनु नसकेको कारण चाहिँ मैले अलरेडी यो च्यानल खोल्नुभन्दा पहिले आफ्नो एडसेन्स चाहिँ भेरिफाई गरिसकेको थिएँ, जसले गर्दाखेरि मसँग कोड भेरिफिकेसनको लागि ट्युटोरियल बनाउनको लागि एकाउन्ट थिएन र मैले साथीको अकाउन्टबाट म्यानेज गरेको छु। र म अब यो एडसेन्सको लगइन र पासवर्ड राख्छु। तपाईले लगइन पासवर्ड राखिसक्नु भएपछि गुगल एडसेन्सको अकाउन्ट खुल्नेछ। गुगल एडसेन्सको अकाउन्ट खुलिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ डिस्प्लेमा गएर ब्यालेन्स 156 भइसकेको छ। यहाँ $10 भइसकेपछि यहाँ माथि टपमा हेर्नुहोस्, तपाईको your payment are currently on hold because you have not verified your address भनेको छ। भनेको पिन भेरिफिकेसन नगरेको हुनाले तपाईको पेमेन्ट रिलिज भएको छैन, किनकि हामीले $100 भइसकेपछि यहाँ $100 भइसकेपछि पेमेन्ट रिलिज हुनुपर्ने हो। तर साथीले जुन एड्रेस राख्नुभएको थियो त्यो एड्रेसबाट लेटर हराउनु भएको छ, टाइममा नजानु भएको कारणले ल त्यस कारणले उहाँले एड्रेस प्राप्त गर्न सक्नु भएन र अहिलेसम्म हामीले भेरिफाई गरेको छैन। तपाईलाई यहाँ चाहिँ झन् के सजिलो भएको छ भने तपाईले यदि सेकेन्ड पिन पनि कसरी रिक्वेस्ट गर्ने त्यो पनि म देखाउन गइरहेको छु। एउटा एड्रेसको स्याम्पल पनि छ, स्याम्पल होइन रियल, सरी एउटा लेटरको स्याम्पल पनि छ, रियल लेटर पनि छ, जुन लेटर पनि म तपाईलाई अहिले देखाउन गइरहेको छु। त्यसको पिन भेरिफिकेसनको लागि यहाँ एक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी डिस्प्ले भएको हुन्छ $10, जुन तपाईको लेटर इस्यु भइसकेपछि यहाँ यसरी डिस्प्ले भएको हुन्छ। नेपालको सन्दर्भमा कम्तीमा 20 दिन भइसकेपछि 20 देखि 30-35 दिनमा नेपालभरिका 75 जिल्लामा जहाँ तपाईले राख्नुभएको छ त्यहाँ लेटर आइपुग्नेछ। त्यहाँ तपाईले हुलाक कार्यालयमा गएर आफ्नो नाम भनेर सोधेर तपाईको लेटर लिनुपर्ने हुन्छ। र लेटर कस्तो हुन्छ म तपाईलाई देखाउँदैछु। लेटर चाहिँ यस्तो खालको लेटर हुन्छ। यो चाहिँ ब्याक पेज भयो। यसरी यहाँ चाहिँ मैले एड्रेस, यहाँ एड्रेस प्रिन्ट भएको हुन्छ, एड्रेसलाई मैले रिमुभ गरेको छु र फ्रन्ट कभर ठ्याक्कै चिठी यस्तो खालको हुन्छ र यहाँ इम्पोर्टेन्ट अकाउन्ट इन्फर्मेसन इन्क्लुड भनेर लेखिएको हुन्छ। यहाँ चाहिँ गुगल एडसेन्सको एड्रेस हुन्छ। त्यस्तै अर्को पेजमा देखाउँदैछु, यो चाहिँ ब्याक साइड भयो र भित्र कस्तो हुन्छ त भने यसरी भित्र यस्तो खालको हुन्छ र यहाँ इन्फर्मेसन दिइरहेको हुन्छ। चिठी खोलिसक्नु भएपछि हैन, अनि तल यो पिन भनेर भनेको हुन्छ। यहाँ चाहिँ कसरी भेरिफाई गर्ने यो पनि दिएको छ। यो Google AdSense personal identification number PIN भनेर यहाँ दिएको छ, पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेर। र यहाँ यसको बारेमा देखाएको छ। तपाईले गुगल एडसेन्स लगइन गर्नुहोस् र हेल्प ट्याबमा जानुहोस्, अकाउन्ट सेटिङमा जानुहोस् र नेभिगेटर बारमा जानुहोस्। यसरी पनि तपाईले अकाउन्ट इन्फर्मेसनमा गइसकेपछि भेरिफाई एड्रेसमा क्लिक गर्नुहोस् र यो पिन चाहिँ सबमिट गर्नुहोस् भनेर भनेको छ। यहाँ पिन चाहिँ यसरी 6वटा अक्षरको पिन यो लेटरभित्र हुन्छ र तपाईले 6वटा यो पिनलाई भेरिफाई गर्न सक्नुहुन्छ। र त्यस्तै लेटर आइसकेपछि तपाईले यहाँ गएर आफ्नो गुगल एडसेन्स खोल्नुहोला र यहाँ गएर एक्सनमा क्लिक गर्नुहोला। एक्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यो पिन चाहिँ 6 अक्टोबर 2016 मा रिलिज भएको रहेछ र अहिलेसम्म भेरिफाई भएको छैन, किनकि लेटर हराएको कारणले भेरिफाई भएको छैन। र यहाँ मसँग यसरी तपाईले तपाईको लेटर आइसकेपछि यहाँ to verify your address please enter your PIN as provided in the card sent to you by Google भनेर यहाँ दिएको छ। इन्टर पिन, यहाँ चाहिँ तपाईले त्यो पिन 6 अक्षरको पिन राखेर यहाँ सबमिट पिन गर्नुपर्ने हुन्छ। यदि तपाईले 3 पल्टसम्म यो गलत पिन थिच्नुभयो भने तपाईको अकाउन्ट ब्यान हुन्छ। त्यसै कारणले एकदम केयरफुल भएर गर्नुहोला। र यहाँ अब मैले सेकेन्ड पिन रिक्वेस्ट गर्दैछु, किनकि यो पिन हामीसँग हराइसकेको छ, हामीले त्यो लेटर पाएनौँ। र सेकेन्ड पिन रिक्वेस्टको लागि म फेरि तपाईलाई यहाँ तल भेरिफाई नभएपछि, टाइममा भेरिफाई नभएपछि अर्को पिन रिक्वेस्ट गर्नको लागि भनेको छ 10 महिना 27 गते 2016 अक्टोबर 27 पछि फेरि हामी अर्को पिन रिक्वेस्ट गर्न सक्छौँ र यहाँ अर्को पिन रिक्वेस्टको लागि रिक्वेस्ट न्यू पिन भनेर भनेको छ। यहाँ यदि पिन भेरिफाई गर्न सक्नु भएन भने, त्यो लेटर हराउनु भयो भने तपाईँले सेकेन्ड पिनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यहाँ सेकेन्ड पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ। तिनपल्ट रिक्वेस्ट, थर्डपल्ट पनि रिक्वेस्ट गरेर यदि तपाईँले पिन पाउन सक्नु भएन भने एडसेन्सलाई मेल लेखेर पिन भेरिफाई गरिदिनु भन्नुभयो भने पनि तपाईँको पिन भेरिफाई हुन्छ, एड्रेस भेरिफाई हुन्छ। र एड्रेस भेरिफाई भइसकेपछि मात्र तपाईँको पेमेन्ट रिलिज हुन्छ। यो चाहिँ ध्यान दिनुहोला। एड्रेस भेरिफाई नभएसम्म तपाईँको अकाउन्टमा जति नै पैसा भए पनि रिलिज हुँदैन। म अब फेरि सेकेन्ड पिन रिक्वेस्ट गर्न गइरहेको छु। तपाईँले चाहिँ यहाँ सिम्पली यहाँ पिन राखेर सबमिट गरेर भेरिफाई गर्न सक्नुहुन्छ र भेरिफाई भएपछि अटोमेटिक यहाँ यसरी डिस्प्ले हुँदैन। भेरिफाई भइसकेपछि तपाईँको होममा त्यो रातो डिस्प्ले हुँदैन। र फेरि म अब सेकेन्ड पिन रिक्वेस्ट गर्न गइरहेको छु यहाँ, र तपाईँले एड्रेस कन्फर्म गर्नुपर्ने हुन्छ। मैले जेनेरेट फेरि अब फेरि मैले यहाँ एड्रेस दिइरहेको छ र एड्रेसमा म अब एस जेनेरेट गरेर फेरि म केही चेन्ज गर्नु छ भने केही चेन्ज गर्नु, नो चेन्ज my address first हैन, त्यसपछि एस जेनेरेट my pin गरेर म एस जेनेरेट my pin गर्छु र पिन चाहिँ फेरि यहाँ माथि आयो, a pin has been sent to your address भनेर फेरि माथि अहिले भर्खर देखाएको छ, त्यहाँ चाहिँ पिन सेन्ड भइसकेको छ भनेर उसले भनेको छ। र त्यसपछि फेरि अर्को पिन आउनेछ र तपाईँले यहाँ अब हेर्नुहोस्, अघि हामीले यहाँ सेकेन्ड पिन रिक्वेस्ट गर्ने अप्सन थियो, अब त्यो अप्सन गइसकेको छ। दोस्रो पिन आइसकेको, दोस्रो पिन जेनेरेट भइसकेको छ र तपाईँले फेरि त्यही प्रोसेस अनुसार हुलाक कार्यालयमा गएर 10 दिन 15-20 दिनमा प्राप्त गरिसक्नुपर्ने हुन्छ। र यहाँ चाहिँ 3 to 5 days भनेर भनेको छ, 2 to 4 विक्ससम्म लाग्न सक्छ भनेर छ, depends upon your postal address भनेर भनेको छ। र तपाईँले मेरो विचारमा चाहिँ 30-35 दिनमा अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। मैले चाहिँ 30-32 दिनको दिन प्राप्त गरेको थिएँ। फेरि दोस्रो पिनको टाइम पनि गइसकेपछि यहाँ फेरि तेस्रो पिन रिक्वेस्ट गर्नको लागि तपाईँलाई अघि जस्तै दिएको हुन्छ र तेस्रो पिन पनि भइसकेपछि तपाईँले यदि पाउनु भएन भने तपाईँले फेरि डकुमेन्ट सबमिट गरेर इमेल गरेर पनि भेरिफाई गर्न सक्नुहुनेछ। आज हामीले सिक्यौँ कसरी गुगल एडसेन्सको पिन भेरिफाई गर्छौँ, त्यो सिक्यौँ। तपाईँलाई हामीले दिएको ट्रेनिङ मनपर्छ भने हामीलाई सब्सक्राइब गर्न, हाम्रो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार। जय जय नेपाल।